चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। चैतन्य संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय आत्मीयजन, हामी चैतन्य संवादमा आम नेपालीका सरोकारित विषयहरू, विशेष गरी युवा वर्गलाई लक्षित गरेर उहाँहरूका निमित्त सम्भावनाका अवसरका विषयहरूमा विभिन्न सन्दर्भहरूलाई सम्बन्धित विषयका विषय विज्ञहरूसँग जीवन्त साक्षात्कार गर्छौँ। आज हामी माझ हुनुहुन्छ राष्ट्रिय जीवन बिमा कम्पनीका सहायक व्यवस्थापक, लेखक र अत्यन्त लोकप्रिय प्रशिक्षक श्रद्धेय विशाल तिमल्सिना। आउनुहोस्, उहाँलाई यो संवादमा स्वागत गरौँ। विशाल सर, यहाँलाई स्वागत छ।
हजुर हजुर, नमस्ते गणेश सर। नमस्ते हजुर, एकदम ठिक छ सर।
सर, आराम हुनुहुन्छ? सरको दैनिकी कसरी चलिरहेको छ?
दैनिकी अब भर्खर एउटा नयाँ पुस्तक आएको छ सर, नेपाल राष्ट्र ब्याङ्कको।
ए, कस्तो राम्रो।
यो पुस्तकमा नि केही टाइम अलिकति यसको प्रचार प्रसारको लागि केही टाइम त्यसको लागि छ, अफिस निरन्तर छ।
हजुर,
त्योभन्दा बाहेक बाँकी दैनिकी भनेको नियमित रूपमा भनौँ न, भनेको नियमित रूपमा चलिरहेको छ सर।
हजुर हजुर हजुर, प्रशिक्षणहरू भइरहेछ, अध्यापनहरू भइरहेछ होइन?
हजुर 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 हजुर, एकदम एकदम सर।
सरको चाहिँ दशक लामो चाहिँ नि शिक्षण यात्रा छ होइन?
हजुर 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 हजुर
अत्यन्त राम्रो सर। जस्तो सरको जन्म काभ्रेको खानी खोलामा भयो होइन सर?
हजुर हजुर हजुर
होइन? यहाँले आफ्नो बाल्यकालको स्वर्णिम समय, त्यो सम्झिन सकिने समयदेखि अहिलेसम्मको यात्रालाई फर्केर हेर्दा कसरी स्मरण गर्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो छ सर, मेरो अब जन्म काभ्रे जिल्लाको खानेखोला गाउँपालिका वडा नम्बर 5 हालको तत्कालीन साल्मेचाकल गाविसमा भएको हो।
हजुर हजुर हजुर,
मैले 5 कक्षासम्म नजिकै स्कुलमा तालेश्वरी प्रावि भन्ने थियो, तालेश्वरी प्राविमा आफ्नो अध्ययन समापन गरेँ र सौभाग्य भन्नुपर्छ मैले जति पनि स्कुलहरू कलेजहरूमा पढेँ आजसम्म हरेक ठाउँमा अद्वितीय नतिजा लिएरै आएको छु।
हजुर, आहा, अत्यन्त सुन्दर।
5 कक्षासम्म पढ्दाखेरि त्यहाँ स्कुल टप्परको अनुभव छ।
हजुर,
6 कक्षादेखि 9 कक्षासम्म जनविकास उच्च मावि, मेरो घरबाट करिब 1 घन्टा हिँडेर जानु पर्थ्यो सर। काभ्रे जिल्ला काठमाडौँको नजिकै भए तापनि यसलाई चाहिँ कर्णाली पारीको जिल्लाको रूपमा चाहिँ काभ्रेलाई चाहिँ कर्णाली पारीको जिल्लाको रूपमा भने जस्तै अलिक विकट नै ठाउँ हो मेरो। करिब 1.5 घन्टा 1 घन्टा ओह्रालो उकालो हिँड्नु पर्थ्यो। त्यसपछि त्यहाँ पनि मैले स्कुल टप गरेको अनुभव लिएँ, त्यहाँ पनि स्कुल टप गरेर आएँ। त्यसपछि 10 कक्षा मेरो 10 कक्षा मकवानपुर जिल्लामा हामी माइग्रेसन भयौँ, बसाइँसराई भयो।
हजुर, ए हजुर,
त्यसपछि 10 कक्षामा पनि जुन स्कुलमा म गएको थिएँ त्यो स्कुलमा पहिलोपटक एसएलसीको पहिलो ब्याच सुरु भएको थियो, त्यहाँ पनि मैले टप गरेको अनुभव भयो। आज पनि त्यो ठाउँमा जाँदाखेरि सरहरूले हाम्रो पहिलो ब्याचको पहिलो स्टुडेन्ट होइन, टपर स्टुडेन्ट, हाम्रो चाहिँ इज्जत बचाउनको लागि तपाईँको महत्त्वपूर्ण योगदान छ, तपाईँ आइदिएर हाम्रो स्कुलको यो गरिमा बढ्यो भन्ने कुरा अहिले पनि सरहरूले आत्म गर्नुहुन्छ, सेयरिङ गर्नुहुन्छ, धेरै खुसी लाग्छ सर।
टपर स्टुडेन्ट होइन? कस्तो राम्रो। हजुर,
त्यसपछि +2 ब्याचलर मैले ब्रिलियन्ट मल्टिपल क्याम्पस चाबेलमा गरेँ, यो म्यानेजमेन्ट फ्याकल्टीमा।
ए हजुर,
त्यसमा पनि दुर्गा नेपाल सर त्यहाँको चाहिँ प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो।
हजुर,
मैले स्कलरसिपमै त्यहाँ पनि पढेँ र त्यहाँ पनि मैले कलेज टप गरेँ अनुभव भयो सर।
ए
म्यानेजमेन्ट फ्याकल्टीमा +2 ब्याचलरमा राम्रो नतिजा ल्याएँ। जुन बेला म ब्रिलियन्ट पढ्थेँ त्यो बेलामा 5000 भन्दा बढी विद्यार्थी थिए, तीसँग प्रतिस्पर्धा गर्न पाउँदा, त्यहाँ 75 जिल्लाका, तत्कालीन 75 जिल्लाका विद्यार्थीहरूसँग गर्न पाउँदा, घुलमिल हुन पाउँदा आफूलाई चाहिँ एउटा भनौँ न लक्की ठान्दछु। त्यसपछि मेरो जर्नी भनेको पढाइमा शङ्करदेव कलेजमा म एमबिएस जोइन गरेँ र इभिनिङमा बिहान कलेज पढाउँथेँ, इभिनिङमा मैले एमबिएस पढेँ र एमबिएसमा पनि एकाउन्टिङ फ्याकल्टीमा मैले त्यहाँ पनि टप गर्ने नतिजा हासिल गरेँ।
हजुर, कस्तो राम्रो। हजुर,
यसरी पढाइको फर्केर हेर्दाखेरि पढाइमा राम्रै नै भयो भन्ने मलाई लाग्छ। त्यसपछि कलेज पढ्दा पढ्दै एमबिएस पढ्दा पढ्दै मैले कलेज पनि पढाउन थालेँ। करिब 73 सालबाट, 2073बाट 83सम्म चाहिँ 10 वर्षको बिचमा मैले प्रशिक्षण गरेको अनुभव पनि बोकेको छु। यो बिचमा बेस्ट टिचरको अनुभव पनि भयो। पहिलो वर्षमा मैले 100% रिजल्ट दिएर कलेजमा बेस्ट टिचरको अनुभव पनि लिएको छु। यसरी पढाइमा हेर्दाखेरि अनि पछाडि फर्केर हेर्दा जे सफलै भएको होइन, राम्रै भएको भन्ने कुरा चाहिँ म आफूमा चाहिँ सन्तुष्टि छु सर।
अत्यन्त खुसी लाग्यो।
हजुर हजुर
सरको यो प्राथमिक तहदेखि उच्च शिक्षासम्मको यात्रामा, अध्ययनदेखि अध्यापनसम्मको यात्रामा उत्कृष्टताको श्रृङ्खला निरन्तर रूपमा अगाडि बढिरहेको छ होइन?
हजुर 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 हजुर
र सरले चाहिँ नि अकाउन्टिङ र ट्याक्सेसन विषयमा एमबिएस गर्नुभएको छ, त्यसमा पनि टप गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
भनेपछि अत्यन्त गौरवशाली छ, अत्यन्त प्रेरणादायी छ। अहिले चाहिँ जुन छ नि सर त एउटा कर्पोरेट सेक्टरको एउटा म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ, लिडरसिप लेभलमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर
एकातिर यो प्राज्ञिक अध्यापनको काम, लेखनको काम, अर्कोतिर चाहिँ अब कर्पोरेट लिडरसिपको काम, यो दुईटाको बिचमा कसरी तारतम्यता, तालमेल मिलाउन सकिने रहेछ?
हजुर हजुर हजुर। यस्तो छ सर, अब अफिसको काम अफिस आवरमा अफिसकै काम हुने भयो होइन।
हजुर हजुर
जस्तो अब अहिले हामी 9 बजीदेखि 5 बजीसम्म भनेको टोटल्ली अफिसकै काम हुने भयो। त्योभन्दा बाँकीको टाइम भनेको बिहान बेलुका होइन, राति अबेरसम्म बसेर हुन्छ कि बिहान सबेरै उठेर हुन्छ कि होइन।
हजुर हजुर
आफ्नो अब पहिलादेखिको इन्ट्रेस्टिङ फिल्ड भनेको यो पढ्ने पढाउने बच्चादेखि नै अब त्यसमा राम्रै इन्ट्रेस्ट भयो। त्यसले गर्दाखेरि बिहान बेलुकाको टाइम चाहिँ आफ्नो रिटर्नको लागि, लेखनको लागि, त्यस्तै गरी बुकहरू तयारीको लागि होइन, प्रशिक्षणको लागि सामग्री कलेक्सन गर्नेदेखि लिएर आजसम्म हेर्दाखेरि मैले लगभग 50वटा भन्दा बढी त आर्टिकलै लेखेको छु सर होइन।
कस्तो राम्रो, हो हो हो
गोरखापत्रदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर हरेक पत्रिकाहरूमा अनलाइनहरूमा चाहिँ मेरो प्रकाशन भएको छ।
हो
त्यसले गर्दाखेरि अफिसको टाइममा अफिसकै काम, अफिसभन्दा बाहिरको टाइममा आफ्नो पर्सनल भनौँ न अध्ययन अध्यापन गर्ने तयारीका कामहरू यसरी चाहिँ सन्तुलित हुँदै गइरहेको छ सर।
हो, कस्तो राम्रो। यसमा दुईवटा तिनवटा आयाम हुनसक्छ।
हजुर हजुर
एउटा हजुरले भनेको समय व्यवस्थापनको कुरा होइन, अर्को जवाफदेहिता र जिम्मेवारी पूर्ण ढङ्गले आफ्नो कर्तव्यलाई चाहिँ निर्वाह गर्ने कुरा, र अर्को कुरा के हुनसक्छ भने यहाँको जो प्राज्ञिक काम छ त्यसले चाहिँ तपाईँको अफिसको कार्य सम्पादन पनि प्रभावकारी हुनसक्छ कि, किनभने तपाईँ त अध्ययनमा, अनुसन्धानमा, लेखनमा नियमित हुनुहुन्छ, त्यो त अन्ततोगत्वा कहीँ न कतै यहाँको दैनिक कार्य सम्पादनको पर्फर्मेन्ससँग जोडिन्छ नि त होइन?
हजुर, टाइम म्यानेजमेन्ट, हजुर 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 हो हजुर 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 हो हजुर हजुर हो
कस्तो राम्रो, अत्यन्त राम्रो। जस्तो सरको छ नि, विशाल सरको नाम जस्तै यहाँ चाहिँ विशाल र व्यापक हुँदै गइरहनु भएको छ दिन प्रतिदिन होइन?
हजुर हजुर
प्राथमिक तहमा अध्ययन गर्दा पनि उत्कृष्ट, मास्टर्स डिग्रीमा पनि उत्कृष्ट, अध्यापन गराउँदा पनि उत्कृष्ट, लेखनमा पनि उत्कृष्ट, यो उत्कृष्टताको यात्रा छ क्या हजुर होइन?
हजुर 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 हजुर
अब नेपालभरिबाट विभिन्न दूर दराजबाट लोकसेवा आयोग, बैंकिङ तयारी कक्षा अथवा भनौँ विभिन्न प्रतिस्पर्धात्मक तयारी कक्षामा सहभागी र आफ्नो प्रयासबाट आफैलाई स्थापित गर्न खोज्ने युवाहरू विशाल तिमल्सिना जस्तै अत्यन्त एक्सलेन्ट पर्फर्मर बन्ने कुरा के चाहिँ फिलोसोफीले गाइड गर्दो रहेछ अथवा यहाँको गाइडिङ प्रिन्सिपल, गाइडिङ फिलोसोफी चाहिँ के हो?
हजुर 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 हजुर। यस्तो छ सर, यसको लागि मुख्यतया भने त कुनै पनि तयारी गर्ने साथीहरूले के बुझ्नु पर्यो भने आफ्नो एजुकेसनल ब्याकग्राउन्ड के हो होइन, आफू केमा स्पेसिफिक भएको छ।
हजुर।
जस्तो म्यानेजमेन्ट फ्याकल्टी छ भने बैंकिङ वित्तीय क्षेत्रमा चाहिँ बढी कति रुचि होला। अब पब्लिक एडमिनिस्ट्रेसनहरूको अध्ययन छ भने सार्वजनिक निजामती सेक्टरमा बढी आफ्नो रुचि होला होइन। आफ्नो चाहिँ कोर कम्पिटेन्सी के हो, आफ्नो युनिक रिसोर्स के हो।
हजुर हजुर
पहिलो कुरो भनेको कुनै पनि व्यक्तिले सफल हुने वा असफल हुनुभन्दा अगाडि आफ्नो कोर कम्पिटेन्सी के हो आफूले पहिचान गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ सर होइन।
पक्का।
आफूसँग के छ त, आफ्नो खुबी के हो, आफ्नो इन्ट्रेस्टको फिल्ड के हो, पहिला आफ्नो क्षमता पहिचान गर्ने। क्षमता पहिचान गरिसकेपछि तपाईँलाई बजारले अवसर प्रदान गर्ने हो। जस्तो भ्याकेन्सी खुल्ने भन्छौँ त्यो भने तयारी गर्ने साथीहरूको लागि अवसर हो।
अनि
तपाईँको स्ट्रेन्थ के हो र अपर्च्युनिटी के हो, स्ट्रेन्थलाई अपर्च्युनिटीसँग म्याच गराउन सक्नुभयो भने तपाईँको जोर्नी सफल हुने हो त्यस्तो लाग्छ मलाई।
हो पक्का हो
जोर्नीमा चाहिँ अगाडि बढिने हो। अब इन्ट्रेस्टको फिल्ड एउटा छ, हामी अर्को तयारी गर्छौँ होइन, पछि गएर चाहिँ हामी सेक्टर चेन्ज गर्न खोज्छौँ। अथवा नेपालमा त अर्को समस्या के छ भने अनइम्प्लोइमेन्टको कारणले गर्दा, एउटा आर्थिक समस्याको कारणले गर्दा दैनिकी जीवन चलाउनको लागि पनि कुनै न कुनै एउटा रोजगारीमा चाहिँ आबद्ध हुनुपर्ने बाध्यात्मक अवस्थाको कारणले गर्दा पनि कतिपय साथीहरू चाहिँ यो सक्सेस नभएको, किनभने आफ्नो स्ट्रेन्थ अनुसारको चाहिँ अपर्च्युनिटी म्याच नभएको हो कि जस्तो लाग्छ।
जानै पर्ने हो हो
त्यस कारणले गर्दा सबै समस्याहरूको बावजुद पनि आफ्नो कोर कम्पिटेन्सी के हो, आफ्नो युनिक रिसोर्स के हो, पहिलो त्यो हरेक व्यक्तिले त्यो पहिचान गर्नुपर्छ र इन्भाइरोमेन्टले प्रोभाइड गरेको अपर्च्युनिटीसँग त्यसलाई म्याच गरेर आफ्नो भिजन के हो होइन, हामीले चाहिँ भविष्यमा कहाँ जान चाहेका हौँ त, हामी हिँड्ने बाटो के हो, पहिलो कुरो त्यो निर्धारण गरेर इमान्दारपूर्वक नियमित प्रयासबाट होइन त नियमित ढङ्गबाट चाहिँ अभ्यास गर्न सकियो भने नतिजामा चाहिँ पुग्न सकिन्छ भन्ने मेरो अनुभव हो सर।
पक्का।
हजुर
यहाँले भने जस्तै एउटा मार्गनिर्देशित सिद्धान्त भनौँ अथवा एउटा सूत्र भनौँ अथवा एउटा विश्वास प्रणाली भनौँ होइन, आफ्नो क्षमता पहिचान गर्ने भन्नुभयो नि हजुरले होइन।
हजुर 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 हजुर
हजुरले पढ्दाखेरि पनि हजुर अब्बल हुनुभयो, पढाउँदाखेरि पनि हजुर एउटा एक्सलेन्ट टिचर अवार्ड पनि हजुरले पाउनुभयो होइन। र अहिले पनि बैंकिङ कक्षाको प्रशिक्षणमा यहाँका थुप्रै चाहिँ प्रशंसकहरू छन्, विद्यार्थीले यहाँको कक्षा निकै रुचाइएका छन् र यहाँले एउटा धेरै ठुलो मोटो पुस्तक पनि लेख्नु भएको छ होइन। यो पुस्तक पनि यहाँको अगाडि छ, निकै ठुलो कम्पाइलेसन छ, निकै ठुलो चाहिँ रिसोर्सेस छ। यो अध्यापनमा यहाँलाई लागेका सकारात्मक पक्षहरू र सुधारात्मक पक्षहरू के हुन्? जस्तो अहिलेको विद्यार्थीहरूमा छ नि होइन, प्रयास गर्ने, कतिपय विद्यार्थीहरू प्रयास गर्दा गर्दै आफ्नो मूल चाहिने उद्देश्य र लक्ष्यबाट विचलित हुने होइन, कतिपय चाहिँ अब देशमा भविष्यै छैन भन्ने तर मिहिनेतै नगर्ने के होइन। कतिपयलाई चाहिँ हजुरले भने जस्तो मिहिनेत पनि गरेको छ, क्षमता पनि छ, तर उसका केही सर्टेन चाहिँ नि अब्लिगेसन्सहरू छन्, बाध्यताहरू छन् होइन, जसले गर्दा ऊ जेसुकै पनि गर्न खोजिरहेको छ। तर त्यसलाई हामीले यसरी बुझ्न सक्छौँ नि त, त्यो मुख्य लक्ष्यमा पुग्नका निमित्त त्यो सहायक बाटो हो। मूल बाटोमा पुग्नका लागि कहिलेकाहीँ हामी सहायक बाटोको यात्रा गर्छौँ नि, मुख्य राजमार्गमा पुग्नका लागि, त्यसका लागि पनि त गरिन्छ नि त होइन, त्यसका लागि पनि गरिन्छ। त्यसो हुनाले बैंकिङ तयारी यहाँको जो कोर चाहिँ नि अहिले एरिया चाहिँ नि बनाउनु भएको छ, पुस्तक लेख्नु भएको छ होइन, यसमा प्रभावकारी तयारीका आयामहरू के हुन् त? भोलिको ब्याङ्कर्स बन्न चाहने विद्यार्थीका लागि धेरैले सफलता हासिल गरिसक्नु भएको छ हजुरको कक्षामा सहभागी भएर होइन, यसको चाहिँ 1 2 3 4 5 त्यस्तो केही टु the point अथवा त्यसको स्ट्राटेजिकल कुराहरू चाहिँ के हुनसक्छ?
मलाई यस्तो लाग्छ सर, यो अब अनुभव सेयर गर्ने हो, मेरै अनुभव अर्को प्रतिस्पर्धीलाई ठ्याक्कै त्यो लागु नहुन पनि सक्छ होइन। इकोनोमिक्समा भनिन्छ other thing remaining the same भन्छ, अन्य कुराहरू यथावत रहेमा भन्ने हो। अब मलाई के लाग्छ भने कुनै पनि तयारी गर्ने साथीहरूले यो प्रतिस्पर्धाको परीक्षामा तयारी गर्नको लागि पहिलो कुरो भनेको त मैले अघि पनि भने, आफ्नो स्ट्रेन्थ जहाँ छ त्यही फिल्डको तयारी गर्दा बेटर, छिटो नतिजा आउँछ जस्तो लाग्छ होइन। आफ्नो इन्ट्रेस्ट कहाँ हो त्यो अनुसारको अगाडि बढ्नुपर्छ। र पाठ्यक्रममा कुनै पनि पुस्तकमा चाहिँ टोटल्ली डिपेन्ड नभइकन होइन, हुन त सबै विषयहरू समावेश त भएको हुन्छ, तर हामीले अलिकति एनालाइटिकल पावर पनि राख्नुपर्छ। पहिलो कुरो भनेको प्रत्येक विषयवस्तुको कन्सेप्ट क्लियर हुनु पऱ्यो होइन, त्यो कन्सेप्टले के भन्दैछ त, त्यसलाई हामीले विभिन्न एङ्गलबाट एनालाइसिस गर्न सक्नुपर्छ। दोस्रो कुरो भनेको यदि तपाईँले ब्याङ्किङमा करियर खोज्नु भएको छ भने ब्याङ्किङको नियमनकारी कानुनी व्यवस्थाहरू के छ त, हामीले लेखनमा त त्यसलाई जोड्न सक्नु पऱ्यो। जस्तो हाम्रो बैंकिङ क्षेत्रको विश्वका केन्द्रीय ब्याङ्कलाई पनि नियमन गर्ने भनेको त बासल एकर्ड हो, जुन 1974मा चाहिँ स्विजरल्यान्डको बासेल सिटीमा बासल एकर्डको स्थापना भएको थियो, जसले विश्वभरिका केन्द्रीय ब्याङ्कहरूलाई नियमन गर्ने, सुपरभिजन गर्ने काम गर्छ। हाम्रो पनि त नेपाल राष्ट्र बैंक जुन नेपालको केन्द्रीय ब्याङ्क हो, यसलाई नियमन गर्ने निकाय को हो त भन्दा बासेल एकर्ड हो, बासेल गाइडलाइन हो। हामीले कुनै पनि लेखनमा जुनसुकै तपाईँको विषयवस्तुमा बासेलसँग भएका प्रोभिजनहरूलाई यो हाम्रो नियमनकारी बैंकिङ कानुनमा अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ यो छ है भनेर जोड्न सक्यौँ भने, जस्तो हाम्रो म्यानेजमेन्टबाट सुपरभिजन भन्ने टपिक छ, सुपरिवेक्षण भन्ने, अन्तर्राष्ट्रिय बैंकिङ सुपरिवेक्षकीय मापदण्ड बासेलको बासेल सेकेन्डको सेकेन्ड पिल्लरमा सुपरभाइजरी रिभ्यू प्रोसेस भन्ने छ। कम्तीमा तपाईँले इन्टरनेसनल गाइडलाइनमा यो छ है भनेर लेखिदिनु भयो भने तपाईँको लेखाइमा अलिकति भ्यालु एड गर्न सहयोग गर्छ। हाम्रो क्वेसनको रिक्वायरमेन्ट त्यो होइन, तर यस्तो बैंकिङ अभ्यासहरू नियमनकारी कानुनमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास यो छ है, यसरी जोड्न सकियो भने। त्यस्तै हामी अहिले मार्केट डिसिप्लिनका कुरा गर्छौँ, गभर्नेन्सका कुरा गर्छौँ, ट्रान्सपेरेन्सीका कुरा गर्छौँ होइन। बासेल सेकेन्डको थर्ड पिल्लरमा मार्केट ट्रान्सपेरेन्सी, गभर्नेन्स, त्यस्तै गरी सुशासन सम्बन्धी व्यवस्था छ, यो छ है भनेर जोड्न सकियो। त्यस्तै हाम्रो नेपालको सन्दर्भमा नियमनकारी बैंकिङ कानुन भनेको नेपाल राष्ट्र बैंक ऐन 2058 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हो। जस्तो निजामती तयारी गर्ने साथीहरूले संविधानमा भएका व्यवस्थाहरूलाई चाहिँ कुनै पनि एन्सरमा जोड्न सक्दाखेरि मार्क्स आउँछ भने जस्तै हाम्रो ब्याङ्किङमा पनि जो लेखाइमा हाम्रो भ्यालु एड गर्नको लागि अन्तर्राष्ट्रिय बैंकिङ अभ्यास बासेलमा यो टपिक सम्बन्धी यो व्यवस्था छ। हाम्रो नियमनकारी बैंकिङ कानुन नेपाल राष्ट्र बैंक ऐन 2058को यो च्याप्टरको यो सेक्सनमा यो व्यवस्था छ। हाम्रो नियमनकारी बैंकिङ कानुन बाफियाको यो च्याप्टरको यो सेक्सनमा यो व्यवस्था छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको निर्देशनको चाहिँ यो निर्देशन नम्बरमा यो विषय सम्बन्धी यो व्यवस्था छ। त्यस्तै हाम्रो मोनिटरी पोलिसी 83-84को, त्यस्तै गरी फिस्कल इयरहरू, त्यस्तै गरी पिरियडिक प्लानहरू, यो विभिन्न विषयमा भएका जुन कन्टेन्टहरू छ त्यसलाई हामीले लेखाइमा ल्याएर जोड्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो लेखाइको स्तरीयता बढ्छ र हामीलाई भ्यालु एड गर्न सहयोग गर्छ। त्यस कारणले गर्दा पहिलो भनेको कन्सेप्चुअल क्लियर हुनु पऱ्यो, हरेक विषयवस्तुमा आफ्नो क्लियरिटी हुनु पऱ्यो, यो विषयले के भन्न खोज्यो भन्ने कुरो। दोस्रो भनेको बैंकिङ कानुनको बारेमा ज्ञान हुनु पऱ्यो। जस्तो निजामतीलाई संविधानको ज्ञान आवश्यक पर्छ भने जस्तै बैंकिङ क्षेत्रमा बैंकिङकै कानुनको आवश्यकता पर्छ, बैंकिङका कानुनहरूमा यो कानुनमा यो छ भन्ने कुरा ज्ञान हुनु पऱ्यो। अर्को भनेको यो प्रतिस्पर्धाको परीक्षा भनेको पढाइको प्रतिस्पर्धा होइन, लेखाइको प्रतिस्पर्धा हो। हामी जतिसुकै राम्रो अन्डरस्ट्यान्डिङ भए तापनि हामीले तोकिएको समयावधिभित्र क्वेसनले मागेका विषयवस्तुलाई प्रेजेन्टेसन गर्दाखेरि, डेकोरेसन गर्दाखेरि उपयुक्त फर्मेटमा टाइम म्यानेजमेन्ट हुने गरी निर्धारित समयमा क्वेसनको रिक्वायरमेन्टलाई हामीले मिट गर्ने गरी डेकोरेट गर्न सकेनौँ भने, प्रेजेन्टेसन गर्न सकेनौँ भने हाम्रो पढाइको कुनै पनि सार्थकता देखिँदैन। जतिसुकै पढे पनि अन्तिममा तपाईँको मापन गर्ने सूचक भनेको नतिजा भनेको नाम निस्केपछि नै हो।
लेखन नै हो।
त्यस कारणले गर्दा यो पढाइ होइन, लेखाइ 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 भनिन्छ, लेखाइको प्रतिस्पर्धा हो। त्यस कारणले गर्दा चैतन्य जस्ता यस्ता विभिन्न तयारी गर्ने इन्स्टिट्युटहरू छन् होइन, जहाँ गएर तपाईँले चाहिँ विभिन्न किसिमका आफ्ना कमजोरी के हो, फिडब्याक क्लासहरू लिन सक्नुहुन्छ।
लेखन अभ्यासहरू।
लेखाइ पढाइमा सुधार हुँदै गएपछि लेखनमा कमजोरी रहेछ आफूलाई पनि रियलाइज हुन्छ, किन मेरो मार्क्स कम आयो, 10 नम्बरमा तपाईँको 5 नम्बर आउँदैछ, 4 नम्बर आउँदैछ भने के बुझ्नु पऱ्यो भने प्रतिस्पर्धामा पुग्न अझै पनि बाँकी छ है होइन। त्यस कारणले गर्दा लेखाइमा चाहिँ निरन्तर रूपमा सुधार गर्न सक्यौँ भने, र कतिपयलाई के हुन्छ भने छिटो नतिजा खोज्ने चलन छ हाम्रो होइन। पहिलो अब जस्तै कतिपय विद्यार्थीहरू भेटिन्छ, सर म त दिनको 18 घन्टा पढ्छु, 17 घन्टा पढ्छु, तल मलाई 4 महिनामा चाहिँ नतिजा ल्याउने बनाइदिनुहोस् है भन्नुहुन्छ। अब 18 घन्टा पढ्दैमा नाम निस्कने होइन। कुरो के हो भने तपाईँले पढेका कुराहरूलाई कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, क्वेसनको रिक्वायरमेन्ट अनुसारको तपाईँले डेलिभरी गर्न सक्नुहुन्छ कि हुँदैन, सबै विषयवस्तुले चाहिँ निर्धारण गर्छ।
पक्का।
त्यस कारणले गर्दा कति टाइममा नाम निस्किन्छ अथवा कति टाइममा सफल हुन्छ भन्दा पनि नाम ननिस्किँदासम्म म निरन्तर रूपमा लाग्छु। यो नै मेरो जिन्दगीको एउटा भिजन हो। मैले लङ टर्ममा यहाँ बैंकिङ करियरै बनाउनु छ। यो वर्ष ननिस्के अर्को वर्ष निस्किन्छ, राष्ट्रिय वाणिज्य बैंक ननिस्के एडिबिएलमा निस्किन्छ, त्यहाँ ननिस्के नेपाल राष्ट्र ब्याङ्कमा निस्किन्छ, काहीँ न काहीँ त निस्किन्छ। तर म निरन्तर रूपमा चाहिँ सार्थक प्रयासमा जान्छु, इमान्दार भएर, आफूले आफूलाई नियन्त्रण गरेर, आत्मसंयम भएर, अनुशासित भएर एउटा सेड्युल बनाएर तपाईँले पढ्नुभयो भने सफलता अनिवार्य तपाईँको हातमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ सर।
अवश्य, कस्तो राम्रो।
हजुर हजुर
अनि सरले जो पुस्तक लेख्नु भएको छ नि, यो पुस्तक चाहिँ थुप्रै पुस्तकहरूले लेख्नु भएको छ, आर्टिकलहरू पनि लेख्नु भएको छ होइन।
हजुर हजुर हजुर
थोरै यो बैंकिङ तयारी गर्ने साथीहरू जो हुनुहुन्छ, भविष्यमा ब्याङ्कर्स बन्न चाहने होइन, जस्तो कृषि विकास होस्, राष्ट्रिय वाणिज्य बैंक होस् अथवा नेपाल बैंक लिमिटेड होस् वा नेपाल राष्ट्र बैंक होस्, जो सरकारको स्वामित्वसँग जोडिएका चारवटा बैंक र निजी ब्याङ्कहरू त थुप्रै छन् होइन।
हजुर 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 हजुर
समग्रमा बैंकिङ करियरमा आफूलाई अगाडि बढाउन चाहनेहरूका लागि यो पुस्तक चाहिँ कसरी सहयोगी बन्न सक्छ, थोरै यसका विशेषताहरूसहित भनिदिनुहोस् न।
हजुर हजुर सर, यसमा मैले के सेयर गर्न चाहेँ भने पहिलो कुरो भनेको हामीले भाषागत रूपमा अङ्ग्रेजी र नेपाली दुइटै विषयको ज्ञान राख्नु जरुरी छ।
हजुर,
हामीले त्यो लोकसेवाको सिलेबसमा के लेखेको हुन्छ भने प्रश्नपत्रको माध्यम या त अङ्ग्रेजी हुनेछ या त नेपाली हुनेछ वा दुवै हुनेछ। त्यो भनेको तपाईँले तयारी गर्दाखेरि भाषाको कारणले गर्दा समस्या नआओस्। कुनै पनि प्रश्नपत्रलाई हामीले भाषाको कारणले गर्दा बुझ्न सकेनौँ भने हाम्रो एन्सरको डेलिभरी पनि कमजोर हुन्छ। त्यसले गर्दा तपाईँलाई चाहिँ नाम निकाल्न टाइम लाग्ने अथवा असफल हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा पहिलो तयारीको फेजमा हामीले के गर्नु पर्यो भने इङ्ग्लिसमा अथवा नेपालीमा जुनसुकै माध्यममा, हजुर
त्यो पुस्तकलाई यसो पनि क्यामेरामा पनि देखाउँ, यसको कभरहरू एकछिन मलाई सरले देखाउँ, सरले बोल्दै जाउँ, म पुस्तकलाई हजुर सर।
हजुर, अङ्ग्रेजी अथवा नेपाली जुन माध्यममा क्वेसन सोधे पनि कम्तीमा तपाईँले क्वेसन चाहिँ बुझ्नुपर्छ है भन्ने तरिकाले बजारमा भएका पुस्तकभन्दा मैले पृथक तरिकाले हरेक विषयवस्तुलाई एउटा सेन्टेन्स इङ्ग्लिस, अर्को सेन्टेन्स नेपाली, यसरी दुइटै विषयलाई सँगसँगै राखेर चाहिँ सम्पूर्ण विषयवस्तु कन्टेन्ट बेस्ड पुस्तक तयार गरिएको छ।
पक्का।
पहिलो विशेषता भनेको दुईटा माध्यम नै, हजुर, दुईटा माध्यम भएको कारणले गर्दा थोरै पुस्तकको भोल्युम चाहिँ बढेको देखिन्छ।
यो निकै बाक्लो पनि छ पुस्तक होइन, हेर्दाखेरि।
अर्को यसको राम्रो विशेषता के छ भने सर, यसमा अनावश्यक विषयवस्तुहरू, अनावश्यक मेटेरियलहरू केही पनि राखिएको छैन।
आवश्यक कुराहरू नै छन्।
आवश्यक कुराहरू अघि मैले भने जस्तो कानुनी व्यवस्था जोडेर, जस्तो सुपरभिजनमा आयो भने अन्तर्राष्ट्रिय अभ्यासमा यो छ, हाम्रो नियमनकारी कानुनले यो भन्छ, निर्देशिकाले यो भन्छ भनेर जसरी जोडिएर अघि मैले भने, त्यसै गरी हरेक विषयवस्तुलाई यसै गरी जोडिएर बनाइएको छ। अर्को राम्रो पक्ष भनेको कानुनका प्रत्येक खण्डहरूलाई यहाँ पिडिएफको रूपमा हुबहु नराखिकन नोटको रूपमा राखिएको छ। जस्तो हामीले नेपाल राष्ट्र बैंक ऐनकै कुरा गर्दा नेपाल राष्ट्र बैंक ऐनको प्रमुख प्रावधान के हो, यो ऐनको उद्देश्य के हो, यसको कमजोरी के हो, यसमा भएका मेजर प्रोभिजनहरूमा हामीले के के चाहिँ संशोधन गर्नुपर्छ, यसमा सुधार गर्नुपर्ने पक्ष के छ, यसरी नोटको रूपमा राखिया छ, जुन तपाईँलाई परीक्षामा तयारी गर्नका लागि समय बचत हुनेदेखि लिएर आफ्नो कन्सेप्ट क्लियर गर्नका लागि सपोर्टिभ मेटेरियलको रूपमा रहेको छ। अर्को भनेको यसको राम्रो पक्ष भनेको कानुनका सम्पूर्ण खण्डहरूलाई क्युआर कोडको माध्यमद्वारा, क्युआर स्क्यानरको माध्यमद्वारा स्क्यानिङ गर्न सकिन्छ। त्यो भयो भने अहिले जुन हामीले डिजिटल बैंकिङ भन्छौँ, 24 घन्टा 7 दिन जहाँसुकै जहिलेसुकै भन्छौँ, तपाईँले पनि क्युआर स्क्यानरको माध्यमद्वारा यसलाई स्क्यान गरेर मोबाइलमा यात्रा गर्दै गर्दा, गाडी चढ्दै गर्दा, कतै हिँड्दै गर्दा, तपाईँले चाहिँ टी टाइमहरूमा, कफी टाइममा पनि यसको चाहिँ उपयोग गर्न सक्नुहुन्छ। त्यो दृष्टिकोणले यो तपाईँलाई तयारीको लागि पर्याप्त एउटा स्रोत सामग्रीको रूपमा चाहिँ रहेको छ र बजारमा यसको राम्रो धेरै फिडब्याकहरू आइरहेको छ।
यो पुस्तक एउटा पर्याप्त एउटा स्रोत सामग्रीको रूपमा प्रकाशन रहेको छ। हजुर,
यसको समष्टिगत रूपमा भन्दाखेरि तपाईँले पनि एकचोटि अनिवार्य रूपमा हेर्नुपर्ने पुस्तक चाहिँ यो बनेको छ भन्ने मलाई लाग्छ।
अत्यन्त राम्रो, एकदम बधाई छ।
हजुर हजुर
सरले धेरै ठुलो मिहिनेत गरेर यति ठुलो भोल्युममा पुस्तक निकाल्नु भएको छ र यसमा समेट्न नसकिएका कुराहरूलाई क्युआर कोडको माध्यमबाट रिसोर्सेसलाई लिङ्क अप गर्नुभएको छ, होइन?
हजुर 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 हजुर
एकदमै शुभकामना छ र यो अध्ययन गरेर आफ्नो करियर नेपाल राष्ट्र बैंक लगायतका अरू बैंकिङ क्षेत्रमा जानेहरूलाई पनि अग्रिम शुभकामना छ।
हजुर हजुर हजुर
थोरै एउटा यो एउटा चर्चा कस्तो हुन्छ भने हाम्रो विषयवस्तु युनिभर्सिटीको पाठ्यक्रममा समावेश भएको विषयवस्तु र प्रतिस्पर्धात्मक तयारी कक्षाका निमित्त आवश्यक पर्ने ज्ञान, यसको बिचमा अलिकता खाडल छ अथवा ग्याप छ भन्ने कुरा चर्चा गरिन्छ।
हजुर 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 हजुर।
यहाँलाई कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ सर, युनिभर्सिटीमा अलिकति सैद्धान्तिक कुरा पढाइन्छ, थ्योरिटिकल कन्सेप्टमा चाहिँ बढी जोड दिइन्छ।
हजुर।
जस्तो म्यानेजमेन्टकै, हामी त म्यानेजमेन्टकै स्टुडेन्ट भयौँ होइन, म्यानेजमेन्ट स्पेसलाइज। जस्तो व्यवस्थापन भनेको के हो, व्यवस्थापनको सिद्धान्त के हो, यसरी हामीले चाहिँ सैद्धान्तिक रूपमा बढी जोड दिएर पढाउँछौँ युनिभर्सिटीमा। तर यो प्रतिस्पर्धाको इक्जाममा चाहिँ त्यो सैद्धान्तिक कन्सेप्टको इम्प्लिकेसनको बारेमा हामीले जान्नुपर्ने हुन्छ। जस्तो व्यवस्थापनको सिद्धान्त मात्रै जानेर भएन, नेपालको बैंकिङ क्षेत्रमा कुन चाहिँ सिद्धान्त बढी उपयुक्त हुन्छ, किन होइन। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा कुन व्यवस्थापनको सिद्धान्त उपयुक्त हुन्छ, किन। जस्तो कार्य सम्पादन मूल्याङ्कनका विभिन्न मेथडहरू छन्, ट्रेडिसनल मेथडहरू, मोडर्न मेथडहरू, विभिन्न टेक्निकहरू छन्। जस्तो नेपालको सार्वजनिक सङ्गठनमा कार्य सम्पादन मूल्याङ्कनको लागि कुन विधि उपयुक्त हुन्छ, किन। यसरी टियुतिर अथवा युनिभर्सिटीमा पढ्दाखेरि सैद्धान्तिक विषयमा बढी जोड दिइन्छ, कन्सेप्टको बारेमा बढी जोड दिइन्छ। तर प्रतिस्पर्धाको परीक्षामा भनेको हामीले कन्सेप्ट त चाहिन्छ नै, पहिलो स्टेप त कन्सेप्टै हो।
हजुर।
त्योभन्दा फर्दर भनेको हामीले के डेभलप गर्नुपर्छ भने प्रत्येक विषयवस्तुको इम्प्लिकेसन के हुन्छ, यसको कार्यान्वयन कहाँ हुन्छ, व्यावहारिक प्रयोग कहाँ हुन्छ, नेपालमा चाहिँ त्यो कार्यान्वयनमा हामी कहाँनिर चुक्यौँ त।
त्यसको प्रयोग, व्यावहारिक प्रयोग।
जस्तो विश्वले अहिले कार्य सम्पादन मूल्याङ्कन गर्न 360 मेथड विधि प्रयोग गर्ने भन्छ, मल्टी रेटिङ मेथड हो, मल्टी स्कोरिङ मेथड हो, ब्यालेन्स स्कोर कार्डको प्रयोग हुन्छ। के हाम्रो ब्याङ्कमा यो सम्भव छ त? होइन, आजको दिनमा के 360 मेथड नेपालको बैंकिङ इन्डस्ट्रीमा एप्लिकेबल छ त? हो, यो तरिकाले हामीले विश्लेषण गर्नु पर्यो। दुनियाँमा सम्भव छ, हाम्रोमा पनि सम्भव छ, तर कुरो के हो भने इन्फ्रास्ट्रक्चरमा पहिला हामी तयारी गर्नुपर्छ। त्यसको लागि यो विषय जस्तै हरेक विषयवस्तुमा चाहिँ प्रयोग कहाँ हुन्छ भन्ने तरिकाले हामीले तयारी गर्न सक्यौँ भने सैद्धान्तिक नलेज युनिभर्सिटीमा लिनुभएको छ, व्यावहारिक नलेजहरू, इम्प्लिकेसनहरू तयारीको सिलसिलामा प्रतिस्पर्धा इक्जाममा लिनुभयो भने तपाईँको सफलता धेरै नजिक छ भन्ने चाहिँ मलाई लाग्छ सर।
पक्का।
हजुर
अब यो बैंकिङ भन्ने विषय चाहिँ त्यो पैसाको कारोबार मात्र होइन, यो एउटा समृद्धिको आधार पनि हो, होइन?
हजुर हजुर हो हो हजुर हजुर हो
एउटा इन्डस्ट्रियल डेभलपमेन्टको आधार पनि हो। एक प्रकारले हेर्ने भने समाजलाई समृद्धितिर डोर्याउने र राष्ट्रको आर्थिक विकासको मेरुदण्ड स्थापित गर्ने आधार पनि हो, होइन?
हजुर हजुर हजुर
यसका लागि अहिले यो बैंकिङ एउटा लिट्रेसी, होइन, वित्तीय साक्षरता भन्ने कुरा, फाइनेन्सियल लिट्रेसीको कुरा एकदमै धेरै आइराखेको छ, होइन?
हजुर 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 हजुर
यहाँको विचारमा यो फाइनेन्सियल लिट्रेसी भनेको के हो, यो कुन तहबाट सुरु हुनुपर्छ र यसले चाहिँ समग्र वित्त व्यवस्थापनमा, वित्तीय विकासमा कस्तो प्रभाव पार्छ?
हजुर हजुर हजुर, एकदम राम्रो प्रश्न आयो सर।
हजुर हजुर।
फाइनेन्सियल लिट्रेसी भनेको कुनै पनि फाइनेन्सियल सिस्टमले प्रोभाइड गर्ने फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू, फाइनेन्सियल प्रोडक्टहरूको बारेमा कसरी प्रयोग गर्ने भन्ने विषयको ज्ञान हुनु भनेकै वित्तीय साक्षरता हो। जस्तो हामीले ब्याङ्कहरूले चाहिँ विभिन्न किसिमका कर्जा सुविधाहरू प्रदान गरिरहेको हुन्छ, डिपोजिट स्किमहरू प्रदान गरिरहेको हुन्छ, होइन। त्यसमा चाहिँ हामीले कुनै पनि फाइनेन्सियल अफरिङहरूको चाहिँ कसरी प्रयोग गर्न सक्ने त, हामीले व्यक्तिगत जीवनमा फाइनेन्सियल प्लानिङ कसरी गर्ने, हामीले फाइनेन्सियल डिसिजन कसरी गर्ने, हामीले चाहिँ फाइनेन्सियल डिसिप्लिन कसरी गर्ने, हामीले कमाएको आम्दानी सबै खर्च नगरिकन केही बचत गर्नुपर्छ फ्युचरको लागि भन्ने कुराको ज्ञान हुनु भने पनि फाइनेन्सियल लिट्रेसी हो। आयकर ऐन 2058 हाम्रोमा जुन कार्यान्वयनमा छ, आयकर ऐनले दिएका ट्याक्सका जुन सुविधाहरू छ, एक्जिम्सनहरू छ, फेसिलिटिजहरू छ, त्यसको उपयोग गर्न जान्नु पनि फाइनेन्सियल लिट्रेसी हो। जस्तो नेपालमा पनि त अहिले लाइफ इन्सुरेन्सको प्रिमियमको 40,000सम्म चाहिँ हामीले ट्याक्स तिर्ने बेलामा इन्कमबाट घटाउन मिल्छ। यो विषयको ज्ञान हुनु भने पनि फाइनेन्सियल लिट्रेसी हो। जस्तो हाम्रो देशको फाइनेन्सियल सिस्टममा भनेको एउटा बैंकिङ सेक्टर भयो, अर्को भनेको बिमा सेक्टर भयो, अर्को क्यापिटल मार्केट भयो, अर्को भनेको नन बैंकिङ फाइनेन्सियल इन्स्टिट्युसन, त्यो भनेको जस्तो सञ्चय कोषहरू, नागरिक लगानी कोषहरू, सामाजिक सुरक्षा कोषहरू, यो भनेको चाहिँ गैर बैंकिङ वित्तीय संस्था भयो। अर्को भनेको सहकारी संस्था हो। हामीले अल्टरनेटिभ इन्भेस्टमेन्टको प्लान जान्नु भनेको फाइनेन्सियल लिट्रेसी हो। ब्याङ्कको अल्टरनेटिभ भनेको बिमा हो। तपाईँले ब्याङ्कमा इन्ट्रेस्ट रेट डिक्रिजिङ हुँदा भएको अवस्थामा एफडीमा पैसा राख्नुभन्दा त्यो पैसालाई हामीले यदि बिमामा चाहिँ लगानी डाइभर्सिफिकेसनको रूपमा, लगानी विविधीकरणको रूपमा चाहिँ बिमा प्रोडक्टहरू हामीले किन्न सक्यौँ भने यसले एउटा तपाईँको चाहिँ जोखिम ट्रान्सफर गर्ने मेकानिजमको रूपमा काम गर्छ।
बिमामा
एउटा भनेको फोर्स सेभिङको रूपमा पनि काम गर्छ। सुरक्षित जोखिम हस्तान्तरण गर्ने विश्वासिलो माध्यम भनेको बिमा कम्पनी हो। त्यहाँ हामीले रिस्क ट्रान्सफर गर्न पनि सक्यौँ। अर्को हाम्रो लगानी पनि भयो, बचत पनि भयो, त्यसबाट फ्युचरमा रिटर्न पनि भयो। त्यस कारणले गर्दा यसको बारेमा ज्ञान हुनु भनेको चाहिँ लिट्रेसी हो। अर्को अल्टरनेटिभ भनेको हामीले क्यापिटल मार्केटमा, सेकेन्डरी मार्केटमा लिस्टेड कम्पनीको सेक्युरिटीमा लगानी पनि त गर्न सक्छौँ।
पक्का।
त्यो पनि एउटा लगानीको विकल्प हो। भनेको कुनै पनि फाइनेन्सियल सिस्टमका प्रत्येक सेक्टरहरूले प्रोभाइड गरेका अपर्च्युनिटीको बारेमा ज्ञान हुनु भनेको फाइनेन्सियल लिट्रेसी हो। नेपालमा नेपाल राष्ट्र ब्याङ्कले 2079मा फाइनेन्सियल लिट्रेसी सर्वे भन्ने एउटा प्रतिवेदन निकालेको छ, जसमा आजको दिनमा 57.9% जनसङ्ख्या चाहिँ फाइनेन्सियल लिटरेट रहेको, वित्तीय साक्षरता रहेको भन्ने तथ्याङ्क छ। फाइनेन्सियल लिट्रेसी निकाल्दाखेरि फाइनेन्सियल बिहेभियरहरू, फाइनेन्सियल एटिट्युडहरू, होइन, यसको आधारमा चाहिँ वित्तीय मनोवृत्तिहरू, वित्तीय व्यवहारहरू, वित्तीय ज्ञानको आधारमा चाहिँ वित्तीय साक्षरताको मापन भएको छ, जसले गर्दाखेरि नेपालमा वित्तीय साक्षरताको रेट चाहिँ अलिकति कम भएको जस्तो देखिन्छ। ग्रामीण दूरदराजमा बैंक वित्तीय संस्थाहरूको भौतिक शाखाहरू विस्तार हुन नसक्नु, बैंकिङ प्रोडक्टहरूको बारेमा सम्पूर्ण नागरिकहरूले जानकारी राख्न नसक्नु, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल लिट्रेसी कम भएको जस्तो लाग्छ। अब यसलाई विस्तार गर्न के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने युनिभर्सिटीको करिकुलममा फाइनेन्सियल लिट्रेसी सम्बन्धी टपिकहरूलाई म्यान्डेटरी इन्क्लुजन गरिदिनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक बैंक वित्तीय संस्थाहरूलाई निर्देशिकाको माध्यमबाट म्यान्डेटरी फाइनेन्सियल लिट्रेसी कार्यक्रमहरू सञ्चालन गर्नको लागि अहिले निर्देशिकामा व्यवस्था छ। त्यसलाई प्रभावकारी ढङ्गबाट मोनिटरिङ गर्नुपर्छ। यदि त्यो मोनिटरिङ गर्दाखेरि केही कमजोरी भने सुधारका लागि अन्य उपायहरू अवलम्बन गर्न सक्नुपर्छ। त्यो गरियो भने लिट्रेसी रेट चाहिँ मलाई बढ्छ जस्तो लाग्छ सर।
पक्का।
हजुर।
अत्यन्त सुन्दर। वास्तवमा भन्यो भने फाइनेन्सियल लिट्रेसीले मान्छेलाई आफ्नो वित्तीय विकासको एउटा अवसर पनि दिन्छ र वित्तले आर्थिक विकास सँगसँगै उसको समृद्धिको यात्रा र एक किसिमले भन्यो भने पैसा आर्जन गर्ने माध्यम पनि हो, वित्तको महत्त्व बुझ्ने, त्यसको संवेदना बुझ्ने माध्यम पनि हो र त्यसका कानुनी पक्षहरूलाई पनि बुझ्ने हो। यसका धेरै आयामहरू छन्, होइन? अब अलिकति थोरै यो बिमा क्षेत्र, हजुरले नेतृत्व गरेको बिमा क्षेत्रको कुरामा गरौँ, होइन? नेपालमा हजुरले भने जस्तै बैंकिङ पछिको ठुलो चाहिँ नि इन्भेस्टमेन्टको सेक्टर भनौँ अथवा इकोनोमिक मोबिलिटीको सेक्टर भनौँ अथवा नेपाललाई इकोनोमिक ग्रोथमा, डेभलपमेन्टमा ड्राइभ गर्नका निमित्त कन्ट्रिब्युट गर्ने, कन्ट्रिब्युटिङ सेक्टरको रूपमा इन्सुरेन्स चाहिँ नि कम्पनीहरू आइरहेका छन्, होइन? अहिले थुप्रै कम्पनीहरू छन्, सरकारी, होइन, र निजी। र समग्रमा बिमा उद्योगको विषयमा, बिमा इन्डस्ट्री, होइन, बिमा चाहिँ नि क्षेत्रको बारेमा आम मान्छेलाई बुझ्ने गरी, होइन, बिमा कम्पनी भनेको के हो, बिमाले कसरी काम गर्छ र यसले नेपालको इकोनोमीमा कसरी कन्ट्रिब्युट गर्छ भन्ने कुरा अलि सरल अर्थमा सरले यसो बुझाइदिनु भयो।
बिमा भनेको बिमा कम्पनी, बिमक भन्छ बिमा कम्पनी जसले पोलिसी सेल गर्छ, बिमक र बिमित जसले बिमा कम्पनीबाट पोलिसी खरिद गर्छ, बिमक र बिमित बिचको एउटा करारीय सम्झौता हो, जसमा बिमा कम्पनीले अफर गरेका पोलिसीहरू बिमाकर्ताले अथवा बिमितले खरिद गरे बापत नियमित रूपमा उसले चाहिँ प्रिमियमहरू भुक्तानी गर्नुपर्छ र बिमितलाई जुन दिनमा बिमा कम्पनीले पोलिसी इस्यु गर्यो, पोलिसी इस्यु गरेपछि पोलिसी कार्डहरू, रसिदहरू बिमा कम्पनीले प्रदान गर्ने काम गर्छ।
सर्भिस लिन्छ।
पोलिसी इस्यु गरेकै दिनबाट बिमितका सम्पूर्ण जुन जोखिमहरू टर्म्स एन्ड कन्डिसनमा उल्लेख भएको छ त्यो जोखिमहरू बिमा कम्पनीले बोक्ने काम गर्छ। त्यस कारणले गर्दा बिमालाई एउटा जोखिम विरुद्ध अपनाइने आर्थिक सुरक्षाको कवचको रूपमा चाहिँ लिने गरेको पाइन्छ। बिमा भनेको फोर्स सेभिङ पनि हो। तपाईँले आफ्नो कन्जम्सनको केही खर्चहरू कटौती गरेर बिमा कम्पनीका पोलिसीहरूमा लगानी गरिदिनु भयो भने एकातिर जोखिमलाई पनि वहन गर्न सक्ने भयो। जस्तो हाम्रो एउटा गीत खुब भाइरल भएको छ मिडियामा, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर। यो 3 करोड पपुलेसन नभएको देशमा 6 करोडभन्दा बढी भ्युवर त 3-4 महिनामा पुगेको देखिन्छ।
पुगेछ।
त्यो भने जोखिम छ है भन्ने कुरा यहाँबाट चाहिँ देखिएको छ। त्यो के सोचेको थिएँ मैले, के भयो अहिले भन्ने गीत पनि छ। यो सबै भनेको जोखिम हो। जोखिम छ र त बिमा छ। जोखिम विरुद्ध अपनाइने सुरक्षा कवच भनेकै बिमा हो। तपाईँका फाइनेन्सियल लसहरूलाई कभर गर्ने, त्यसपछि अब एक्सिडेन्टल उपचारका कुराहरू, एडिबीका कुराहरू, अन्य एडिबीका कुराहरू, राइडरहरू पनि रहेको छ।
आउन सक्ने भव्य तव्य होइन, आउन सक्ने कठिनाइ हो,
हजुर हजुर हजुर। व्यक्तिको जीवनको मात्रै कुरा भएन। जस्तो 2072 सालमा भूकम्प गयो, यदि सबै यो निर्माण क्षेत्रका हाउस होल्डहरूले, घरहरूले यदि बिमा गरेको थियो भने बिमा कम्पनीबाट त्यहाँबाट क्षतिपूर्ति लिन सक्थे। त्यसपछि नेपालमा चाहिँ बिमा गर्नुपर्ने रहेछ सम्पत्तिको पनि भन्ने कुराको चाहिँ त्यहाँबाट अलिकति अलिकति रियलाइज भएको छ।
अनुभूति भयो। हो हो।
जस्तो हामीले अहिले मोटरको बिमा गर्छौँ, गाडीको बिमा गर्छौँ, नेपालमा चाहिँ जबरजस्ती बिमा गर्ने गरेको पाइन्छ। जस्तो गाडीमा बिमा किन गर्ने, ट्राफिकले चिट काट्छ, त्यही भएर बच्नको लागि बिमा गर्ने। तर यो विकसित राष्ट्रहरू हामीले युरोप अमेरिका हेऱ्यौँ भने जुन विकसित राष्ट्रहरूको इकोनोमीको सिस्टममा हेर्दाखेरि बैंकिङ सेक्टरको भन्दा पनि बिमा सेक्टरको लगानी बढी छ। त्यो भनेको बिमा चाहिँदो रहेछ है, जोखिमको लागि सारथी भनेकै बिमा रहेछ भन्ने हो।
त्यो सेफ्टीको कुरा रह्यो होइन, सेक्युरिटीको कुरा रह्यो।
सेफ्टीको कुरा भयो, लगानीको कुरा पनि भयो, बचतको कुरा पनि भयो, भविष्यको सुरक्षाको कुरा पनि भयो। जोखिम छ भन्ने कुरा जस्तो कोभिड-19 आयो, जोखिम छ भन्ने कुरा त्यहाँ पनि रियलाइज भयो।
सेक्युरिटीलाई त्यसले उ गर्यो होइन, सुनिश्चितता।
भनेपछि जोखिम विरुद्धको अपनाउने माध्यम भन्ने एउटा बिमा हो सर। अब नेपालको बिमा इन्डस्ट्री हेर्दाखेरि बिमामा जस्तो हाम्रो फाइनेन्सियल सेक्टरमा, फाइनेन्सियल सेक्टरको सम्पत्ति र दायित्वको संरचनामा अहिलेको इकोनोमिक सर्वे 82-83 अनुसार बैंकिङ सेक्टरको चाहिँ करिब 82% रहेको, बिमाको चाहिँ करिब 6-7% मात्रै रहेको भन्ने छ। त्यो भनेको ब्याङ्कको तुलनामा हाम्रो इन्डस्ट्री इन्सुरेन्स चाहिँ धेरै तल रहेको देखिन्छ, तथ्याङ्कले त्यो बताउँछ। आजको दिनमा नेपाल बिमा प्राधिकरण बिमा क्षेत्रको नियमनकारी निकाय हो भने जसले चाहिँ 14वटा जीवन बिमा कम्पनीहरू, 14वटा निर्जीवन बिमा कम्पनीहरू, 2वटा पुनर्बिमा कम्पनीहरू र 7वटा लघुवित्त कम्पनीहरूलाई चाहिँ नियमन गरिरहेको छ, सञ्चालनमा रहेको छ। र बिमा क्षेत्रको यो हाम्रो यो उसको जिडिपीको साइजमा कन्ट्रिब्युसन हेर्ने भने करिब 3.50% चाहिँ योगदान रहेको भन्ने तथ्याङ्क पनि छ। त्यो भनेको ब्याङ्कको तुलनामा हामी बिमा अझ पनि धेरै तल छौँ। यसको कारण चाहिँ के जस्तो मलाई लाग्छ भने अहिले सरले भन्नुभयो बिमाले पैसा मात्रै लिन्छ, दिने बेला चाहिँ ढिला सुस्ती गर्छ, दिन खोज्दैन भन्ने। त्यो भने एउटा लिट्रेसी नभएको कारणले गर्दा पनि समस्या आएको जस्तो लाग्छ। बिमा कम्पनीले इन्सुरेन्सहरू बेच्ने बेलैमा, इन्सुरेन्स पोलिसीहरू दिने बेच्ने बेलामा टर्म्स एन्ड कन्डिसन राखेको हुन्छ, तपाईँको यो यो रिस्कहरू मात्रै कभर गर्छ है, तपाईँले पछि क्लेम सेटलमेन्ट गर्ने बेलामा यो यो डकुमेन्ट चाहिँ म्यान्डेटरी हो है, पहिल्यै चाहिँ बिमा गर्ने बेलामा यो चिजहरू हामीले राम्रोसँग बुझिदियौँ भने त्यसपछि बिमा ऐनले पनि हामीलाई के भन्छ भने कम्तीमा लाइफ इन्सुरेन्सको चाहिँ 7 दिनभित्रमा चाहिँ क्लेम सेटलमेन्ट प्रक्रिया अगाडि बढाउनु पर्ने, 15 दिनभित्रमा भुक्तानी गरिसक्नुपर्ने भन्ने हाम्रो म्यान्डेटरी प्रोभिजन छ। त्यसले गर्दा सम्पूर्ण डकुमेन्टहरू पुगेको अवस्थामा, टर्म्स एन्ड कन्डिसन मिट भएको अवस्थामा क्लेम सेटलमेन्टमा जाने हो भने बिमा कम्पनीहरूले सही समयमै भुक्तानी गरिराखेकै छन्। तर कतिपय अवस्थामा चाहिँ डकुमेन्टहरूमा चाहिँ समस्या हुने, त्यसपछि क्लेम सेटलमेन्टको प्रक्रिया नबुझ्ने, नोमिनीहरूको बारेमा चाहिँ नबुझ्ने, विभिन्न कारणले गर्दाखेरि चाहिँ सेटलमेन्टमा समस्या भएको जस्तो लाग्छ। जस्तो अग्नि बिमा गरेपछि त आगो लागेर घर क्षति भयो भने पो बिमा कम्पनीले दिने हो, तर हाम्रो बुझाइ के छ भने घर क्षति भएपछि बाढीले बगाए पनि चाहिँ बिमा कम्पनीले दिन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। त्यो कारणले गर्दा टर्म्स एन्ड कन्डिसन भनेको दुईवटा पक्षको बिचमा, हजुर, बिमक र बिमितको बिचमा जे टर्म्स एन्ड कन्डिसन राखिएको छ त्यो मिट भएको अवस्थामा बिमा कम्पनीले जरुर भुक्तानी गर्नुपर्छ सर।
त्यो करारको बिचमा भएका टर्म्सहरू, शर्तहरू होइन।
भुक्तानी भएन भने नियमनकारी निकाय नेपाल बिमा प्राधिकरणमा उजुरी शाखा छ, उजुरी गर्न सकिन्छ। त्यसले पनि बिमितहरूको हक अधिकारको संरक्षणको लागि कानुनमा पनि व्यवस्था गरेको छ। त्यस कारणले गर्दा अलिकति हाम्रो चाहिँ यो अन्डरस्ट्यान्डिङको समस्या हो कि भन्ने चाहिँ मलाई रियलाइज भएको छ।
पक्का।
हजुर।
सुन्दर। अब एउटा विषयहरू थुप्रै आए, तयारीका कुरा आए, बिमाको कुरा, वित्तीय साक्षरताका कुरा, होइन, अनि यहाँको अध्ययन अध्यापनका कुरा, विषयहरू सबै धेरै जसो आइसकेका छन्। एउटा अहम प्रश्न, जस्तो यति बेला अहिले पनि अब आम युवाहरूमा कता कता निराशा देखिन्छ क्या, यो देशमा भविष्य नै छैन, होइन, पढाइ लेखाइ भयो, डिग्री पास भयो, होइन, तर अपर्च्युनिटी छैन, एक किसिमले नकारात्मक मनोविज्ञान छ कि। जस्तो नेपालमै एकदमै सिन्सियरली, अनेस्टली, अघि यहाँले भन्नुभयो जस्तो एकदमै इमान्दारताका साथ, समर्पण भावका साथ आफ्नो लक्ष्य उद्देश्यमा केन्द्रित हुने हुँदा त सबै मान्छे सफल भएको छन्। विशाल तिमल्सिना त्यत्तिकै विशाल तिमल्सिना हुनु भएन, त्यत्तिकै यहाँको चाहिँ एकाडेमिक एक्सलेन्सी र अहिलेका हरेक सेक्टरमा यहाँको बेस्ट पर्फर्मेन्स त्यत्तिकै डेभलप भएको त होइन। त्यसको पछाडि एउटा डिसिप्लिन छ, डिटर्मिनेसन छ, डेडिकेसन छ, कमिटमेन्ट छ, धेरै कुरा छ नि, होइन। नेपालको कन्टेक्स्टमा के देखेको छ भने नेपालमा चाहिँ सजिलै सहजै खोज्ने, त्यही मान्छे विदेश गइसकेपछि अहोरात्र प्रयत्न गर्ने, त्यही लेभलको प्रयत्न नेपालमा गरेपछि त केही न केही त प्राप्त हुन्छ नि त, त्यसैले यो खालको जो निराशा छ नि युवाहरूमा, त्यो निराशाको बिचमा नेपालमा पनि केही छ है, नेपालभित्रै पनि केही गर्न सकिन्छ, जसरी मैले गरेँ, विशाल तिमल्सिनाले गर्नुभयो भनेर सरले आफैले आफ्नो उदाहरणसहित तमाम युवाहरूलाई, मेचीदेखि महाकालीसम्मका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हो, हुन्छ, एकदम हुन्छ। यसमा मलाई के लाग्छ भने सर, कुनै पनि व्यक्तिले के मेहनत गर्ने अथवा हामी के बन्ने भन्ने कुरा, पहिलो कुरो भनेको आफ्नो स्ट्रेन्थ के हो भन्ने कुरा पहिचान गर्नुपर्छ, होइन।
हजुर, पहिचानको आधारहरू के हुन सक्छन्?
पहिचान भनेको अब जस्तो तपाईँ पढाइमा अब्बल हुनुहुन्छ, लेखाइमा अब्बल हुनुहुन्छ भने तपाईँले चाहिँ प्रतिस्पर्धा एक्जाम सहज ढङ्गबाट पार लाउन सक्नुहोला। टेक्निकल नलेजहरू छ भने लोकसेवा पढेर भएन, होइन। प्राविधिक पक्षहरूको त्यतैतिर हामीले आफ्नो स्किल अन्य सेक्टरको भने आफ्नो स्पेसिफिक स्किल के हो त्यो अनुसारको चाहिँ हामीले भविष्य खोज्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। त्यो भएको कारणले गर्दा पहिलो कुरो भने आफ्नो स्ट्रेन्थ के हो त्यसलाई पहिचान गरौँ। त्यसपछि मार्केटले भनेको यो ग्लोबलाइजेसनले भनेको हामीलाई अपर्च्युनिटी प्रोभाइड गर्ने हो। ग्लोबलाइजेसनले के भन्छ, विश्व भनेको एउटा सानो बजार हो। हामी रोजगारीमा हाम्रो स्किल अनुसारको, हाम्रो एबिलिटी अनुसारको देशमा अवसर पाइएन भने हामी विदेशमा जानु पनि ठुलो कुरो होइन जस्तो लाग्छ। हामीले त ग्लोबलाइजेसनको दृष्टिकोणबाट हेर्नु पऱ्यो। विश्वले प्रोभाइड गरेको अपर्च्युनिटी मेरो लागि अपर्च्युनिटी हो। मैले जहाँ जाँदाखेरि मेरो श्रमको सम्मान हुन्छ, मैले गरेको प्रयासहरूको चाहिँ राज्यले रेस्पेक्ट गर्छ, जहाँ मैले गरेको नतिजाको मेहनतको प्रतिफल आउँछ, त्यो सेक्टर मैले खोजिरहेको हुन्छु। त्यस कारणले गर्दा सम्पूर्ण तयारी गर्ने साथीहरूलाई पहिलो कुरो भनेको आफ्नो प्रायोरिटी के हो, आफ्नो भिजन के हो, आफ्नो स्ट्रेन्थ के हो, पहिले यो पहिचान गरौँ। त्यसपछि ग्लोबलाइजेसनमा रोजगारी भनेको स्वदेशमा अथवा विदेशमा आफ्नो क्षमता अनुसार एउटा श्रमिकले श्रमको सम्मान पाउँछ, आफ्नो क्षमता अनुसारको अवसर पाउँछ। त्यसको लागि जहिले पनि हामी प्रयत्नशील रहनुपर्छ। हामी इकोनोमिक्स पढेको स्टुडेन्टहरू, म्यानेजमेन्ट पढेको स्टुडेन्टहरू प्रतिस्पर्धात्मक बजारमा हामीले जुन बजारमा आफ्नो स्ट्रेन्थ देख्ने हो त्यहाँ नै हामीले प्रतिस्पर्धा गर्ने हो। सबै तयारी गर्ने साथीहरूलाई तर जे गरिन्छ लोकसेवा नै पढ्नुपर्छ, नामै निकाल्नुपर्छ, यही नै जिन्दगी हो, त्यो मात्रै पनि होइन, होइन। हामीले चाहिँ अब अन्य प्रोफेसनहरूमा जान सक्छौँ, अन्य पेसामा जान सक्छौँ। हामीले चाहिँ अब लिडरसिप डेभलपमेन्ट गर्ने केही ट्रेनिङ कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। हामीले अब नेपाल भनेको एग्रिकल्चरको सम्भावना भएको देश हो, कृषिमा पनि केही विशेष गर्न सक्छौँ। हाम्रो पर्यटनको सम्भावना छ, त्यहाँ हामीले केही गर्न सक्छौँ। तर मात्र कुरो के हो भने आफ्नो रुचिको फिल्ड के हो, त्यसमा चाहिँ हामी जे चिजमा लाग्छौँ त्यसमा निरन्तर रूपमा लाग्नुपर्छ, अनुशासित भएर लाग्नुपर्छ। अहिले के भन्छ भने आत्मनियन्त्रित हुनुपर्छ, आत्मअनुशासित हुनुपर्छ, आत्मसंयम हुनुपर्छ, आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ, आफूले आफूलाई सम्मान गर्नुपर्छ, आफूले आफूलाई नियन्त्रण गर्न सक्नुपर्छ र निरन्तर रूपमा हामी मेहनत गर्न सक्यौँ भने जुनसुकै ठाउँको पनि नतिजा चाहिँ लिन सकिन्छ भन्ने मलाई लाग्छ सर।
अत्यन्त सुन्दर।
हजुर हजुर।
करिब करिब 40 मिनटको हाम्रो संवाद भएको छ। धेरै कुराहरू समेटेका पनि छन्, होइन? सरको विषयगत कुराहरू छन्, व्यवहारगत कुराहरू छन्, आत्मजागरण आत्मचिन्तनका कुराहरू छन्, आशावादिताका कुराहरू छन्, धेरै सकारात्मक चिन्तन हाम्रो भएको छ। सरले लेखिएको पुस्तक बैंकिङ, समग्र बैंकिङ तयारी कक्षाहरूका निमित्त उपयोगी छ। आज हामीले बैंकिङको प्रतिस्पर्धात्मक तयारी कक्षामा कसरी सफल हुने, समग्र जीवनमा कसरी सफल हुने, बिमा क्षेत्रले देशको इकोनोमीलाई गरिरहेको कन्ट्रिब्युसनको कुराहरू, पाठ्यक्रम र प्रतिस्पर्धात्मक परीक्षाको बिचका सन्तुलनका कुरा अथवा सम्बन्धका सहसम्बन्धका विषयहरूमा छलफल गऱ्यौँ र त्यसै गरी वित्तीय साक्षरताका कुराहरू पनि कहीँ न कतै जोड्यौँ। यो सुन्दर विचारका लागि यहाँका गहकिला अनुभवका निमित्त र अत्यन्त गहिरो ज्ञानसहितको प्रस्तुतिका निमित्त म हृदयदेखि नै आभार व्यक्त गर्दछु सर। अब यहाँलाई मैले सोध्न छुटेका र केही भन्नै पर्ने महत्त्वपूर्ण कुराहरू छन् भने आम दर्शकहरूलाई र विशेष गरी प्रतिस्पर्धात्मक तयारी कक्षाको यात्रामा जोडिनुभएका अत्यन्त ऊर्जाशील युवाहरूले हेर्ने संवाद हो यो चैतन्य संवाद भनेको, होइन?
हजुर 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 हजुर
त्यो वर्गलाई लक्षित भएर हाम्रो यो साक्षात्कारमा छुटेका केही विषयहरू छन् भने सरलाई म अन्तिममा राखिदिन अनुरोध गर्दछु।
हजुर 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 सर, मैले थोरै के जोड्न चाहेँ भने यो भागवत गीतामा के भनेको छ भने कर्म गर, फलको आश नगर, निष्कर्म कर्म गर्नुपर्छ।
हजुर।
जगतै भगवान हो, भगवानै जगत हो, सबै भगवानको लीला हो। त्यस कारणले गर्दा हामी यहीँ पुग्नुपर्छ, यही नै हुनुपर्छ भन्ने होइन। हामी जहाँ छौँ सन्तुष्टि हौँ र तयारी गर्दाखेरि अघि हामीले भन्यौँ नियमित रूपमा अथक प्रयासबाट पहिला आफ्नो स्ट्रेन्थ पहिचान गरेर त्यसपछि ब्याङ्किङमै यदि भविष्य देख्नु भएको छ भने ब्याङ्किङमा जुन नियमनकारी प्रावधानहरूदेखि लिएर राइटिङ फर्मेटिङहरूदेखि लिएर डेकोरेसनहरू सबै चिजलाई हामीले मिलाएर गर्न सक्यौँ भने ब्याङ्कमा पनि राम्रो भविष्य छ। अब अथवा तपाईँले चाहिँ 2-4 वर्ष ब्याङ्क पढ्ने, त्यसपछि अन्तखेरि म चाहिँ असफल भएँ, अब म चाहिँ विदेश जाने अथवा म चाहिँ निजामती सेक्टरमा जाने, म त यो दुनियाँको लागि होइन रहेछ क्या भन्ने रियलाइज गर्नुभन्दा पहिला नै आफ्नो सक्षमता के हो त्यसलाई पहिचान गरेर बजारको अवसरमा हामी लाग्यौँ भने र निरन्तर अनुशासित भएर प्रयत्न गऱ्यौँ भने सफलता ढिलो छिटो हो, अवश्य हुनेछ भन्ने मलाई लाग्छ सर। सबैले म यही सन्देश दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
आदरणीय आत्मीयजन, आजको चैतन्य संवादमा हामीले बैंकिङ तयारी कक्षा, बिमा क्षेत्र, वित्तीय साक्षरता र समग्र जीवन निर्माणका आयामहरूमा श्रद्धेय विशाल तिमल्सिना सरका अत्यन्त गहन र मर्मस्पर्शी विचारहरू सुन्यौँ। मलाई आशा छ यी विचारहरूले यहाँहरूलाई सकारात्मक जीवनको दिशानिर्देशमा प्रेरित गर्नेछ। चैतन्य संवादका सबै श्रृङ्खलाहरू हेरेर हामीलाई सृजनात्मक र रचनात्मक प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको संवादका निमित्त श्रद्धेय विशाल सरप्रति हार्दिक आभार र कृतज्ञता गर्दछु र आजको चाहिँ चैतन्य संवाद यहीँ समापन हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।